हामीले एन्जलको बारेमा स्टडी गरिरहेका छौँ। अनि हामीले स्टडी गर्दै गर्दाखेरि हिब्रू 1:14 पद हामीले पढ्यौँ कि स्वर्गदूतहरू चाहिँ सेवा गर्ने आत्मा हुनुहुन्छ। कसको लागि भन्दाखेरि मुक्तिको हकदार भएका मानिसहरूको लागि चाहिँ स्वर्गदूतहरू सेवा गर्ने आत्माहरू हुन्। सो जुन जुन व्यक्तिहरू चाहिँ मुक्तिको हकदार छन् उनीहरूलाई चाहिँ स्वर्गदूतहरूले सेवा गर्छन्। सो कतिपल्ट हामी सत्यतामा उभिँदाखेरि हामी एक्लै हुन्छौँ, तर प्रभुले हामीलाई भन्नुभएको छ, म तँलाई कहिले पनि एक्लै छोड्दिनँ। अन्त कसरी चाहिँ त्यो हुन्छ भन्ने जस्तो लाग्छ हामीलाई। प्रभुले कसरी चाहिँ हामीलाई एक्लै छोड्नुहुन्न भन्दाखेरि चाहिँ प्रभुले आफ्नो सेवा गर्ने दूतहरूलाई, आफ्नो सेवकहरूलाई अथवा एन्जल्सहरूलाई हाम्रो पक्षमा प्रभुले खडा गर्नुहुन्छ। यो कुराहरूलाई हामीले हेरिरहेका छौँ। अनि त्यहाँदेखि हामीले थुप्रो एन्जल्सहरूलाई अध्ययन गर्दै गयौँ, स्वर्गदूतको सिद्धान्तहरूलाई पनि हामीले हेर्दै गयौँ। अनि हामीले पहिलादेखि सुरुदेखि हेर्दै जाँदाखेरि अब्राहमको समयमा परमेश्वरले लुतको घरानामा पठाएको स्वर्गदूतलाई हेऱ्यौँ। त्यहाँदेखि हामीले याकुबसँगको कुस्ती लड्ने स्वर्गदूतलाई हामीले हेऱ्यौँ। अनि त्यसको बादमा हामीले गिदोनको स्वर्गदूतलाई हेऱ्यौँ। अनि अहिले हामी विशेष गरिकन हामीले सिक्दै गरेको चाहिँ स्यामसनको बारेमा हामीले सिक्दैछौँ। स्यामसनको स्वर्गदूतको बारेमा हामीले अध्ययन गरिरहेका छौँ। अनि स्यामसनको स्वर्गदूतहरू को हुन्, के के गर्थे, कस्ता थिए भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट हामीले सिकिरहेका छौँ। त हामीले सिक्दै गर्दाखेरि हामी कहाँ पुगेको छौँ भन्दाखेरि बुक अफ जजेस च्याप्टर 14 मा पुगेका छौँ। सो तपाईँहरू सबैजनाले बुक अफ जजेस न्यायकर्ता 14 अध्यायलाई सबैजना भइकन खोल्नुहोस्। अनि हामी परमेश्वरको वचनबाट हामी सिक्छौँ। अस्ति सिक्दै गरेको, सो अस्ति मैले तपाईँलाई एक दुईवटा क्वेसनहरू सोधेको थिएँ। कतिजनाले त्यो कुरालाई वर्कआउट गर्नुभयो, मलाई पठाउनु पनि भयो, कतिजनाले वर्कआउट गर्नु भएन है। तर तपाईँले गर्नुहोस् भनिकन म तपाईँलाई बताउन चाहन्छु। स्यामसनको लाइफलाई स्वर्गले अर्डेन गरेको थियो अनि स्वर्गले उसको लाइफमा एउटा काम गरिरहेको थियो, भइरहेको थियो। तर त्यसको बिचमा स्यामसनको लाइफभित्र भएको रङ कुराहरू स्वर्गले भन्दा भन्दा पनि हामीले जीवनमा कतिवटा कुराहरूलाई गलत गर्नु सक्छौँ, त्यो हाम्रो चोइस हो। अनि हामी के सम्झिन्छौँ भने चाहिँ जस्तै गऱ्यो भने पनि स्वर्गले मलाई हेल्प गरिहाल्छ, जस्तै गऱ्यो भने पनि प्रभुले मलाई हेल्प गरिहाल्छ भनिकन हामी सम्झिन्छौँ। तर वास्तवमा त्यो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ मात्रै हो, त्यो चाहिँ हाम्रो विचार मात्रै हो। तर स्वर्गले चाहिँ कसरी कति बेला कुन व्यक्तिको जीवनमा काम गर्छ त्यो चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि क्लियरली बताएको हुन्छ। अनि त्यो कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। त हामी प्रार्थना गर्नेछौँ अनि आजको वचनभित्र पस्नेछौँ अनि हामी यो कुरालाई सिक्दै जानेछौँ। आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। तपाईँको नानीहरूलाई, तपाईँको छोराछोरीहरूलाई तपाईँले जोड्नु भएको छ। तपाईँको वचन भजन सङ्ग्रह 8:2 पदलाई पुरा गर्नको निम्ति तपाईँले भन्नुभएको छ, प्रभु शत्रुलाई चाहिँ प्रभु लाजमा पार्नलाई तपाईँले दुधे बालकहरूद्वारा चाहिँ आफ्नो सामर्थ्यको पर्खाललाई स्थापित गर्नुहुन्छ। म यति बेला प्रार्थना गर्छु प्रभु, आज यहाँ जतिजना नानीहरू भेला भएको छन् प्रभु, एक एकजनाको जीवनमा म तपाईँको अनुग्रहलाई खोली माग्दछु। एक एकजनाको जीवनमा प्रभु तपाईँको कृपालाई खोली माग्दछु। यति बेला तपाईँको वचन सुन्नलाई, सिक्नलाई हरेकको हृदय खोलिएको होस् प्रभु, अनि तपाईँको सत्यतालाई बुझ्न सकोस् प्रभु। जतिजना प्रभु जोडिएका छन्, टाढा नजिकबाट यहाँ पनि भेला भएका छन्, युट्युबमा पनि छन् प्रभु, जुममा पनि छन्, एक एकजनाको जीवनमा म यति बेला प्रभु येशू ख्रीष्ट तपाईँको रगत लाउँदछु। तपाईँको कुरा सुन्नलाई, बुझ्नलाई हरेकलाई प्रभु तपाईँले मद्दत गर्नुहोस् र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा परमेश्वर। म प्रार्थना गर्छु आजको यस दिन प्रभु हामी तपाईँको वचनलाई सिक्दै गर्दाखेरि तपाईँको अनुग्रह हाम्रो जीवनमा खोलियोस्, तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। र विशेष गरिकन यहाँ पस्दा पस्दा एउटा नोटिस म तपाईँहरूलाई दिइहाल्न चाहन्छु। बर्निङ बुस विभिन्न ठाउँहरूमा हुने गर्छन् र हाम्रो कतिवटा ठाउँमा सेल्सहरू पनि छ, जस्तो कि कालिम्पोङमा छ, अनि अरू जस्तो यो अनलाइन सेल छ, अनि अरू थुप्रो ठाउँहरूमा सेवकाई बढिरहेको छ। अनि तपाईँहरू जहाँ जहाँ पनि हुनुहुन्छ तपाईँको लोकेसन अनुसार तपाईँहरू जान सक्नुहुन्छ र तपाईँहरूले प्रार्थना गरिदिनुहोस् यो सेवकाईको लागि। नयाँ सेल्सहरू पनि जन्मिँदैछ अनि हाम्रो नयाँ लिडर्सहरू पनि खडा भइरहेको छ, नयाँ छोराछोरीहरू परमेश्वरले खडा गर्दै हुनुहुन्छ। अनि हामीले प्रार्थना गरिरहेको छौँ यो दिनहरूमा, हामीले आइडेन्टिफाई पनि गरिरहेको छौँ कि कसरी फेरि नेक्स्ट ब्याचको लिडर्सहरूलाई अब खडा गर्नु, वर्सिप टिमहरूलाई भनिकन। सो हामी एकदमै यो विषयमा प्रार्थनामा छौँ। तपाईँहरूले पनि एकदमै प्रार्थनामा उठाइदिनुहोस् यो कुरालाई, सो that हाम्रो नानीहरू खडा हुन सकोस् अनि यिनीहरूले काम गर्न सकोस्। किनभने आज धेरै खेताला चाहिएको छ। बाइबलमा भनेको छ कि वचनमा लेखेको छ, फसल चाहिँ पाकिसकेको छ तर खेतालाको कमी छ। सो खेतालाको कमी भएको कारणले गर्दाखेरि तपाईँहरूले खेतालाको लागि प्रार्थना गरिदिनुहोस्। अनि यहाँ हुने नानीहरूलाई पनि भन्न चाहन्छु, हामी प्रार्थना गरिरहेको छौँ तपाईँहरूलाई त्यो ठाउँमा उठाउनको लागि। तपाईँहरू उठोस्, तपाईँहरूले अगाडि उभिकन लिड गरोस्, जसरी अरू नानीहरूले वर्सिप गरिरहेको छ तपाईँहरूले पनि गरोस् भनिकन। तर जब पनि हामी कुनै व्यक्तिलाई त्यसो गर्नलाई चुज गर्छौँ, हामी उनीहरूलाई एउटा तालिम पनि दिन्छौँ। सँगसँगै है कतिवटा कुराहरू छ जो तपाईँले सिक्नुपर्ने हुन्छ, त्यो कुराहरूलाई हामी बताउँदै जान्छौँ। तपाईँले एकदमै प्रार्थनामा यो कुरालाई उठाइदिनुहोस् भनिकन आमा बुवाहरूलाई, अभिभावकहरूलाई पनि भन्न चाहन्छौँ। हाम्रो काठमाडौँमा, नेपालमा पनि है हाम्रो सानो बगाल चर्चले उहाँहरूको नानीहरूलाई रेज गर्दै हुनुहुन्छ। त्यहाँ पनि त्यहाँको टिमले पनि उहाँहरूले सेवकाई नेपालको विभिन्न ठाउँहरूमा गरिराख्नु भएको छ। अनि त्यो गर्दै गर्दाखेरि थुप्रोजना नानीहरूको जीवनलाई प्रभुले छुइराख्नु भएको छ। त्यहाँको नानीहरू पनि उभिरहेको देख्छु। यसरी नै थुप्रो ठाउँमा चाहिँ इनफ्याक्ट, तर मैले एक दुईवटा मात्रै तपाईँहरूलाई भनेको हो। र तपाईँहरूले प्रार्थना गर्नुहोस् सो that यो पुस्ता छिट्टो खडा होस् भनिकन। र सँगसँगै नेक्स्ट मन्थ मार्चमा सिडनीमा पनि बर्निङ बुस छ। सो सिडनीमा तपाईँ कोही हुनुहुन्छ र तपाईँ बर्निङ बुसमा आउन चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत गर्छौँ हामी त्यति बेला त्यो मिटिङ्सहरूमा पनि। सो हामी त्यसको डेट्सहरूलाई, त्यो पोस्टर्सहरूलाई हामी रोल आउट गर्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरू जतिजना त्यहाँ हुनुहुन्छ आउन सक्नुहुन्छ। तपाईँले आफ्नो नानीहरूलाई ल्याउनुहोस्, उनीहरूले सुन्नुहोस् परमेश्वरको वचन के भइरहेको छ, हामीले यो पुस्तालाई कसरी खडा गर्नुपर्ने हो जानुहोस् भनिकन है। सो म तपाईँहरूबाट एकदमै प्रार्थनाको पनि अपेक्षा राख्छौँ। र यो कुरा चाहिँ अब फैलिँदै फैलिँदै प्रभुले संसारको विभिन्न ठाउँहरूमा लगिराख्नु भएको छ। तर हामीलाई धेरै प्रार्थनाको अनि सँगसँगै अपकमिङ लिडर्सहरूको पनि आवश्यकता छ, जो चाहिँ यो कुरामा उभिनुपर्ने हुन्छ। सो आज म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु है। अनि हामीले किन यो दिनहरूमा प्रभुले हामीले यो शिक्षा दिनुहुँदैछ, किन प्रभुको कुरालाई ध्यान दिएर सुन्न आवश्यक छ, परमेश्वरको कुरालाई ध्यान दिएर सुनेन भने के हुन्छ भन्ने कुरा चाहिँ हामी केबाट थाहा पाउँछौँ भने स्यामसनको लाइफबाट हामीले पाउँछौँ है। सो तपाईँले न्यायकर्ताको किताब 14 अध्यायलाई खोल्नुभयो भने स्वर्गदूतको सिद्धान्त हामीलाई थाहा छ, चारवटा 4 प्रिन्सिपल्स अफ एन्जल है। प्रिन्सिपल नम्बर 1 के हो थाहा छ तपाईँहरूलाई? प्रभुले के भन्नुभयो? म स्वर्गदूतहरूलाई तिमीहरूलाई बाटोमा रक्षा गर्नलाई पठाउँछु। सो परमेश्वरले पठाउनुहुन्छ। प्रिन्सिपल नम्बर 2, तिनीहरूले के गर्छ? तिनीहरूले चाहिँ परमेश्वरले छान्नु भएको ठाउँमा उनीहरूले पुर्याउँछन्। अनि नम्बर 3, तिनीहरूको कुरालाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ अनि उनीहरूको विरुद्धमा बागी हुनु हुँदैन। नम्बर 4, किनभने उनीहरूले तिमीहरूको पाप क्षमा गर्दैन भनेर लेखेको छ। स्वर्गदूतले क्षमा गर्न सक्दैन, किनभने स्वर्गदूत क्रुसमा हाम्रो लागि मर्नुभएको होइन, हाम्रो लागि क्रुसमा चाहिँ येशू ख्रीष्ट मर्नुभएको हो। अनि हामीलाई केवल येशू ख्रीष्टले मात्र हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ। तर हामीले स्वर्गदूतलाई पुज्नु हुँदैन या स्वर्गदूतलाई प्रार्थना गर्नु लाउनु हुँदैन। त्यो चाहिँ रङ टिचिङ हो, त्यो चाहिँ गलत शिक्षा हो। सो जे कुरा गलत हो त्यो चाहिँ गलत नै हो। सो स्यामसनको बारेमा हामीलाई थाहा छ, स्यामसन जन्मिनुभन्दा अगाडि परमेश्वरले के भन्नुभयो? एउटा स्वर्गदूतलाई पठाउनु भयो। अनि स्वर्गदूतलाई पठाइकन स्यामसन चाहिँ जन्मिँदाखेरि चाहिँ के के हुन्छ उसको लाइफको कललाई बताउनु भयो। अनि त्यो कल चाहिँ नाजराइट कल थियो। अस्ति मैले तपाईँहरूलाई सिकाएँ यो कुरा। सो ऊ चाहिँ नाजरी थियो, नाजराइट थियो, अथवा नेपालीमा भने नाजरी भन्थ्यो। नाजरी भनेको चाहिँ के हो? परमेश्वरको लागि अलग गरिएको, सेपरेटेड फर the lord. र त्यो चाहिँ एउटा स्पेसल भाव है। सो अनुष्ठानिक समयमा, अस्ति हामीले यो वर्डलाई सिक्दै थिएन, अनुष्ठानिक। अनुष्ठानिक भनेको के हो थाहा छ कसैलाई? हजुर, अनुष्ठानिक भनेको सेरिमोनियल। सो सेरिमोनियल लको टाइममा चाहिँ है उनीहरूले त्यसरी पृथक एउटा भाव राख्थ्यो। अनि त्यो भावमा चाहिँ मैले आफ्नो यो टाइम चाहिँ कम्प्लिटली प्रभुको लागि छुट्टाएको भनिकन, अनि त्यो चाहिँ स्पेसली एउटा विशेष कामको लागि, एउटा विशेष समयको लागि अनि विशेष उद्देश्यको लागि उनीहरूले राख्ने गर्थे। अनि त्यसलाई नाजराइट भाउ भन्थ्यो। अनि स्यामसनलाई चाहिँ नाजराइट भाउमा थिएन, ऊ चाहिँ जन्मेको दिनदेखि नै नाजरी थियो। So that means life time, सधैँको लागि नै ऊ चाहिँ नाजरी थियो। सो दुई किसिमको नाजरी हुन्थ्यो, एउटा चाहिँ नाजराइट भाउस। सो त्यो भाउसमा चाहिँ के हुन्थ्यो भने नाजरीको भाउमा बसेकोहरूलाई चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ जन्मेकोदेखि नै उनीहरू चाहिँ परमेश्वरको लागि अलग गरेको, नम्बर 1। नम्बर 2, उनीहरूले दागको फलबाट खानु हुँदैन थियो। कुनै किसिमको ग्रेप या ग्रेप जुस या ग्रेपको सिड, सुकाएको किसमिसधरि पनि खानु हुँदैन थियो। त्यो भाउमा चाहिँ एकदमै उनीहरूले आफैलाई त्यो कुरादेखि अलग राख्नु पर्थ्यो। अनि तेस्रो चाहिँ के हुन्थ्यो भने उनीहरूले जबसम्म उनीहरू नाजराइट भाउमा हुन्थ्यो उनीहरूले केस काट्नु पाउँदैन थियो। भन्नुको मतलब चाहिँ उनीहरूको शरीरमा कुनै किसिमको बाहिरी कुराहरू छुरा लाग्नु हुँदैन थियो, कुनै किसिमको। अनि फोर्थ थिङ चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मरेको डेड बडीको छेउमा जानु पाउँदैन थियो। इभन उसको आफ्नै मान्छे मऱ्यो भने पनि उसले गएर लास छुनु पाउँदैन थियो। सो त्यो चाहिँ नाजराइट भाउ थियो। तर स्यामसन चाहिँ ऊ चाहिँ सर्टन टाइमको लागि थिएन, तर ऊ चाहिँ फर एभर नाजरी हुनको लागि प्रभुले बोलाउनु भएको थियो, सधैँको लागि। किन भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई छुटाउन चाहनु भइरहेको थियो। अनि त्यसको लागि प्रभुले स्वर्गदूतलाई पठाउनु भयो। स्वर्गदूतले स्पेसिफिक इन्स्ट्रक्सन दियो, किनभने स्वर्गदूत चाहिँ जहिले पनि त्यसको सिद्धान्त अनुसार प्रस्थान 23:20 र 21 अनुसार चाहिँ चारवटा प्रिन्सिपल छ, त्यो चाहिँ जहिले पनि अगाडि जान्छ, अगाडि जान्छ अनि गार्ड गर्नलाई। सो स्यामसनको लागि स्यामसनको अगाडि अगाडि स्यामसनलाई गार्ड गर्न, उसको फ्यामिलीलाई गार्ड गर्न या स्यामसनको लाइफबाट परमेश्वरको काम गर्नलाई पठाएको थियो। नम्बर 2 चाहिँ परमेश्वरले जुन ठाउँ प्रिपेयर गर्नुभएको थियो, तयारी गर्नुभएको ठाउँमा पुर्याउनको लागि त्यो स्वर्गदूतलाई खटाइएको थियो। अनि जुन कुरा आएर स्यामसनको आमा र बुवालाई भनेको थियो त्यो कुरा चाहिँ उहाँहरूले पुरा ध्यान दिएर सुन्नुपर्ने थियो। अनि इभन स्यामसनले पनि ध्यान दिएर सुन्नुपर्ने थियो, तर सुनेन, ध्यान दिएर सुनेन। अब अहिले हामी एउटा पुस्ता खडा गर्दैछौँ। अब यो पुस्तामा तपाईँहरू हुनुहुन्छ, परमेश्वरको कुरालाई अब सिकाउँदैछ। तपाईँले ध्यान दिएर सुन्नुभयो भने चाहिँ के हुन्छ भने भजन सङ्ग्रह 8 अध्यायको 2 पद पुरा हुन्छ। सो भजन सङ्ग्रह 8 अध्यायको 2 के लेखेको छ भन्दाखेरि चाहिँ शत्रुलाई चाहिँ प्रभुले कसरी हराउनुहुन्छ? दुधे बालकको ओठबाट निस्केको प्रशंसाले चाहिँ उनीहरू हार्छ भनेर लेखेको छ। अब त्यो वचन चाहिँ जब बोलियो, त्यो वचन चाहिँ पुरा हुनको लागि चाहिँ त्यो वचनले पर्खिरहेको हुन्छ। तर वचन पुरा हुनुको लागि चाहिँ जहिले पनि दुईवटा कुरा हुन्छ। एउटा चाहिँ वर्ड हो, परमेश्वरको वचन यसरी जान्छ, सब कसैको लागि गयो, पठायो, प्रभुले भन्नुभएको छ he sends forth his word भनेको छ। परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ, तर त्यो वचनलाई पुरा गर्ने मान्छे पनि यता तयारी भएको हुनुपर्छ। सो जब यो दुईजना वचन र त्यो पुरा गर्ने मान्छे यसरी एकसाथ जोडिन्छ, तब चाहिँ के हुन्छ, त्यो फुलफिलमेन्ट हुन्छ त्यो प्रोफेसीको। सो यो प्रोफेसी चाहिँ प्रभुको वचनमा अलरेडी गरिसकेको थियो कि अब एन्ड डेजमा चाहिँ के हुन्छ, परमेश्वरले त्यो मान्छेलाई पठाउनुहुन्छ, त्यो व्यक्तिहरूलाई पठाउनुहुन्छ जसले चाहिँ के गर्छ, अब शैतानलाई हराउँछ भनिकन। सो एन्ड डेजमा हामी आइपुग्यौँ, we have already arrived, हामी आइपुग्यौँ। अनि हामी आइपुग्दाखेरि अब त्यो पुस्ता पनि आइपुग्यो, दुइटै आइपुग्यो, अन्तको दिन पनि आइपुग्यो, अनि हामी अन्तिम पुस्ता पनि यहाँ छ।
तर यहाँ भएको यो नानीहरूले, तपाईँ जुममा हुने नानीहरूले, युट्युबमा हुने नानीहरूले, आमा बाउले, अभिभावकहरूले कुरा ध्यान दिएर सुनेन भने चाहिँ will miss the whole point. अब म यहाँ हुने नानीहरूलाई, सेवकाई गर्ने नानीहरूलाई, अगाडि वर्सिप गर्नेहरूलाई म भन्छु, तिमीहरू चाहिँ पर्फर्मर बनिनु हुँदैन, तिमीहरू चाहिँ कला देखाउनेहरू बनिनु हुँदैन। कस्तो दामी गीत गाउनु जान्दैछ, कस्तो दामी किबोर्ड, ड्रम है, गिटार बजाउनु जान्दैछ, तिमीहरूले फ्लन्ट गर्नु जान्दैछ है, त्यसले केही पनि हुँदैन। शैतान त्यस्तोसँग डराउँदैन। शैतानकोमा त्योभन्दा एक सय एक दामी छ। तर केसँग चाहिँ डराउँछ भन्दाखेरि चाहिँ थुमाको रगत। अन्त सेकेन्डमा के थियो हजुर? जीवनको साक्षी। त्यहाँदेखि थर्डमा के थियो? मृत्युसम्म पनि आफ्नो प्राणलाई माया नगर्नेहरूसँग चाहिँ शैतान डराउँछ। सो त्यो थुमाको रगत तिमीहरूको लाइफमा हुनु जरुरी छ। त्यहाँदेखि तिमीहरूको जीवनको साक्षी, टेस्टिमनी हुन आवश्यक छ। अनि तेस्रो कुरा चाहिँ मृत्युसम्म पनि, to the point of death पनि हामीले चाहिँ परमेश्वरको वचनलाई पालन गर्नुदेखि डराउनु हुँदैन, मृत्यु आयो भने पनि। तर स्यामसनको लाइफमा चाहिँ डिफ्रेन्ट भयो। ऊ अनोइन्टेड थियो, ऊ ट्यालेन्टेड थियो, तर क्यारेक्टरमा प्रब्लम आयो। सो प्रभुको वचनमा चाहिँ नि यसरी सिकाएको छ। अब यो चाहिँ आजको मेमोरी भर्स हो ल, रेभलेसन 14:17 हो। सो 17:14, सरी, रेभलेसन 17:14 सबैले खोल्नुहोस्। यो चाहिँ मेमोरी भर्स हो, तपाईँले यो भर्सलाई मेमोराइज गरिकन पठाउनु पर्ने हुन्छ। 17:14 सबैले पायो? रेभलेसन 17:14। म 1 2 3 भन्छु, हामी जोडले पढ्छौँ। प्रकाश 17:14 पद सबैजनाले खोल्नुहोस्। म 1 2 3 भन्छु, हामी जोडले पढ्नेछौँ। प्रकाश 17:14 पद, प्रकाश 17:14 पद पाए सबैले? ओके, म 1 2 3। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएको, चुनिएको र विश्वासयोग्य हुन्। सो परमेश्वरले हामीलाई बोलाउनु भएको छ, हेर्नुहोस् त। बोलाउनु भएको कारणले गर्दाखेरि नि हामी सबैले कसो कसो गरेर सुन्यौँ आवाज। कसरी सुन्यौँ? कसैले युट्युबमा सुन्यो, कसैले कसैलाई साथीले भन्यो, कसैले जुममा यस्तो हुन्छ अरे त है, यस्तो हुन्छ अरे, नानीहरूको बर्निङ बुस छ अरे है। यो हल्ला सारा संसारभरि फैल्यो, सारा संसारभरि। मैले भने नि अघि, सारा संसारभरि नै सेवकाई भइरहेको छ। अहिले हामी यहाँ गर्दैछौँ, यो मन्थ यहाँ गर्दैछौँ, अब नेक्स्ट 2 मन्थमा हामी सिडनीमा गर्छौँ। किन? सारा संसारभरि फैलेको छ। त्यहाँको नानीहरू पनि तपाईँहरू जस्तै छ, त्यस्तै छ, एकदमै हम्बल, राम्रो सिक्नु चाहने, they want to do something. उनीहरू यस्तो हेर्दाखेरि अब फरक यति छ, उनीहरू अर्कै भाषा इङ्ग्लिस बोल्छ, त्यति नै हो। तर तपाईँहरू जस्तै नै छ, they want to learn. उनीहरू म पनि प्रभुको लागि गर्छु, कुछ गर्छु भन्ने छ। सो प्रभुले सबैलाई बोलाउनु हुँदैछ, एभ्रीबडी। तर अब बोलाइएपछि चाहिँ सेकेन्ड चाहिँ चुनिएको। सो चुनिएकोहरू चाहिँ परमेश्वरले अब हेर्नुहुन्छ कसलाई चाहिँ चुन्नु। अस्ति हामीले हेऱ्यौँ नि गिदोनको सेनामा, गिदोनको सेना चाहिँ कसलाई चुन्नुभयो प्रभुले, थाहा छ तिमीहरूलाई? कसलाई चुन्नुभयो गिदोनको सेनामा? हजुर, पानी चाटेर पिउनेहरूलाई है, डग्स, कुकुरहरू जस्तै थियो। अनि प्रभुले किन कालेबलाई चाहिँ ल्यान्ड अफ the प्रमिसमा पस्नु दिनुभयो भन्दाखेरि चाहिँ कालेबको मिनिङ चाहिँ डग हो, कुकुर हो कालेब भनेको चाहिँ। सो गिदोनको आर्मीमा चाहिँ कालेबहरू थियो। सो उनीहरू चाहिँ के गर्छ, they will go inside the land of the promise. त्यस्तै प्रकारले बोलाउनु त यत्रो बोलाएको छ, आज जुममा यत्रो नानीहरू जोडेको छ, थुप्रो यो फ्यामिलिजहरू बसेको देख्दैछु, नानीहरू थुप्रोजना बसिरहेको छ, कोही 2जना छ, कोही 4जना छ, कोही 5जना, कोही 3जना है बसिरहेको, कोही 1जना भए पनि बसेर सिक्दै हुनुहुन्छ है। सबैजना दाजुभाइ, दिदी बहिनी, आमा बाउ, छोराछोरी है सब बसेर सिकिरहेको छ तपाईँहरू। किन? प्रभुले बोलाउनु भएको, प्रभुले बोलाउनु भएको। तर त्यसको बादमा सेकेन्ड चाहिँ चुनिएकोहरू छ, परमेश्वरले चुन्नु भएकोहरू।
को चाहिँ हो परमेश्वरले चुन्नु भएको? अब प्रभुले हेर्नुहुन्छ को चाहिँ साँच्चीकै रियल मान्छे हो है। कतिजना चाहिँ के हुन्छ, बोलाएकोमा हेर्नु जाउँ न कस्तो हुँदो रहेछ है, कस्तो हुँदो रहेछ है, सबैजनालाई कस्तो हुँदो रहेछ भनेर हेर्नु आउँछ। तर त्यसको बिचबाट चाहिँ प्रभुले चुज गर्नुहुन्छ, यो चाहिँ मेरो सेना हो। त्यहाँदेखि थर्ड चाहिँ के छ भन्दाखेरि चाहिँ विश्वासयोग्य छ। लास्ट चाहिँ फेथफुल। फेथफुल भनेको चाहिँ के हो? फेथफुल टिल the and, ऊ चाहिँ विश्वासयोग्य छ। सो यहाँ अब स्यामसनको घटनालाई हेर्दैछौँ हामीले। अनि हामी अस्ति बुक अफ जजेस च्याप्टर 14 मा हेऱ्यौँ कि स्यामसनले चाहिँ अब जुन चाहिँ कुरा प्रभुले नगर्नु भनेको थियो त्यही कुरा गर्दै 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 गयो। के गर्यो भन्दाखेरि चाहिँ उसले तल गएर पलिस्तीहरूसँग विवाह गर्ने कुरा गर्यो। ऊ त अलग्गै छुट्याइएको थियो, त्यो अब त्यो त उसको लागि कुरै थिएन। तर उसले आमा बाउलाई जबरजस्ती जबरजस्ती गर्यो। अन्त नानीहरूले बेसी जबरजस्ती गर्यो भने आमा बाउलाई करै लाग्छ, कोही कोही बेला करै लाग्छ। बेसी ढिट भयो, बेसी अटेरी भयो भने अब उसको कुरा मानिदिनु करै लाग्छ। स्यामसनको जबरजस्तीले गर्दाखेरि उसको आमा बाउ के भयो, कर लाग्यो। अनि उनीहरू चाहिँ तल प्यालेस्टाइनमा झऱ्यो। अनि त्यहाँको एउटा केटीसँग विवाह गर्नुको लागि झरेको थियो। तर बाटोमा जाँदै गर्दाखेरि चाहिँ के भयो, एउटा सिंह चाहिँ स्यामसनमाथि झम्ट्यो है। बाटोमा चाहिँ स्यामसन चाहिँ आमा बाउलाई एकछिन यहाँ बस्नुहोस् ल भनेर ऊ चाहिँ उता कता दागबारीतिर गएको थियो। त्यहाँ उसलाई एउटा के भयो, एउटा सिंह झम्ट्यो। सो यहाँ नक्सामा तपाईँलाई देखाइदिनु पऱ्यो है। सो के भयो, त्यो सिंहलाई त उसले च्यातचुत पार्यो। अनि त्यो सिंहलाई च्यातचुत पार्यो। अनि त्यो सिंहले आक्रमण गर्यो स्यामसनलाई। तर स्यामसनले के गर्यो भन्दाखेरि चाहिँ त्यो आक्रमणलाई उसले जित्यो, त्यो सिंहलाई उसले मारिदियो, उसले त्यो सिंहलाई मारिदियो। अनि बादमा उसले के भयो भन्दाखेरि चाहिँ सेकेन्ड टाइम जाँदाखेरि चाहिँ त्यो सिंहको फेरि उसले गयो, सेकेन्ड टाइम गयो, त्यो केटीसँग विवाह गर्नलाई गयो। त्यति बेला चाहिँ हेरेको चाहिँ त्यो सिंहभित्र चाहिँ मौरीले के गरेछ, मह काटेछ। सो यो पनि नक्सा म तपाईँलाई देखाउन चाहन्छु। सो त्यो मौरीले मह काट्दाखेरि चाहिँ स्यामसनले के गर्यो भन्दाखेरि स्यामसनले त्यो मौरी निकालेर खायो। अब अघि ल चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा नाजरी चाहिँ लासको छेउमा जानु हुँदैन है। ल चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा नाजरी चाहिँ इभन उसले दागको फलबाट पनि खानु हुँदैन थियो। That was the law. So ऊ चाहिँ के गर्यो, उसले त्यहीँ गएर सिंहलाई मार्यो। नक्सामा तपाईँले हेर्नु हुँदाखेरि देख्नुहुन्छ, त्यहीँ गएर उसले सिंहलाई मार्यो। अनि त्यहाँदेखि सेकेन्ड टाइम चाहिँ गएर उसले के गर्यो, त्यहीँ गएर त्यसको लासबाट निकालिकन उसले मौरीको मह खायो। अनि मैले अस्ति तपाईँहरूलाई एक्सप्लेन गर्दै थिएँ, मौरी चाहिँ एकदम क्लिन इन्सेक्ट, सफा हो त्यो चाहिँ। मौरीले चाहिँ कहिले पनि त्यस्तो त्यो मरेको लासहरूमा चाहिँ त्यसले मह काट्दैन। तर त्यो दिन सम्भव के भयो, मौरीले त्यहाँ काट्यो, त्यो लासमा मह काट्यो। अनि that was a test, उसको विश्वासयोग्यताको जाँच थियो। अनि त्यसको फलस्वरूप चाहिँ के भयो भन्दाखेरि चाहिँ स्यामसनले चाहिँ गएर अब विवाह पनि फिक्स भयो। अनि विवाहमा गएर चाहिँ उसले रिडल भन्न थाल्यो, रिडल है, अर्को थाप्यो उसले। सो हामीले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हामीसँग प्यारेबलमा बोल्नुहुन्छ, तर स्यामसन चाहिँ रिडलमा बोल्ने भयो, रिडल। अब यो रिडलको ल्याङ्ग्वेज आजको दिनमा संसारमा एकदमै प्रिभलेन्ट छ, एकदमै बेसी बोल्छ, अहिलेको जेनेरेसनले एकदमै बेसी बोल्छ। यो रिडलको ल्याङ्ग्वेज चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि, यो रिडलको ल्याङ्ग्वेज म तपाईँलाई देखाउन चाहन्छु यहाँ। सो तपाईँले हेर्नुहोस् यहाँ नक्सामा, बाइबलमा यसरी लेखेको छ, Proverbs chapter 6 verse 12 and 13। So तपाईँले यो नक्सालाई हेर्दै गर्नु हुँदाखेरि के देख्नुहुन्छ भन्दाखेरि एउटा वर्थलेस पर्सन, एउटा काम नभएको एउटा दुष्ट मान्छेले चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ उसको स्पिच क्रुकेट हुन्छ भनेको छ। फर्स्टमा स्पिच क्रुकेट, क्रुकेट स्पिच भनेको चाहिँ के भने उल्टापुल्टा बोल्छ उसले, जे कुरा भन्यो भने पनि उल्टाबाट भन्छ। सो त्यो चाहिँ कुन चाहिँ क्याटेगोरीमा आउँदो रहेछ बाइबल अनुसार चाहिँ विकेट पर्सनको क्याटेगोरीमा आउँदो रहेछ। वर्थलेस And a wicked person goes about with crooked speech. उसको बोली के छ? क्रुकेट छ, नम्बर 1। त्यहाँदेखि के गर्छ? विङ्स विथ his eyes है। सो हामी के देख्छौँ यहाँ? उनीहरूले उनीहरूको एभ्री ल्याङ्ग्वेज, उसले आफ्नो जीवनको एभ्री ल्याङ्ग्वेजलाई उसले रङ बनाउँछ। सबैजनाले यो नक्सालाई यत्तिकै राखिदिनुहोस्। यति बेला रोमन्स 6:14 खोल्नुहोस्। अब यो अझै एउटा मेमोरी भर्स दिनु पऱ्यो तपाईँलाई, दुईवटा मेमोरी भर्स दिएँ आज मैले। रोमी 6:14, 13 र 14, रोमी 6:13 र 14, यो पनि तपाईँले मेमोराइज गर्नुहोस् ल काइन्डली। सो तपाईँले मलाई आजै पठाउनु परेन, भोलि नै पठाउनु परेन, तर विदिन this week यो दुईवटा भर्सलाई तपाईँले मेमोराइज गर्नुपर्ने हुन्छ। सो यहाँ यसो भनेर लेखेको छ, सबैले पायो? रोमन्स 6 कति थियो? 13 र 14 सबैले पायो? छोराले पायो? ओके, यहाँ छोरीहरूले पायो। जुममा हुने र युट्युबमा हुनेले पनि पायो होला। यो मैले नक्सा राखिकन किन पढेको भन्दाखेरि चाहिँ अब यो नक्सा हेर्दै तपाईँले वचन सुन्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। सो तपाईँ त्यो नक्सा हेर्नुहोस्, अहिले म बाइबल पढिदिन्छु। सो तपाईँले यहाँ स्क्रिनमा हेर्नुहोस् नक्सा, यसरी लेखेको छ, आफ्नो शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा प्रयोग नगर। सो तिम्रो आँखा के हो? तिम्रो आँखा के हो? शरीरको अङ्ग हो। तर शैतानले चाहिँ के चाहन्छ भने नि त्यो आँखालाई पनि दुष्टताको साधनमा प्रयोग गरेको चाहन्छ। सो बाइबलले भन्दैछ आफ्नो शरीरको अङ्गहरूलाई दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरको अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरको हातमा सुम्प। सो यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि वान I. अब बाइबलले भन्दैछ प्रोभर्ब्स च्याप्टर 6:12 भन्दैछ कि के गर्छ अरे दुष्टले चाहिँ विङ्स विथ his eyes, उसको आँखाले इसारा गर्छ। सो यहीँ यो चाहिँ के हो? यो चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ उसले उल्टा काम गर्दैछ। रोमी 6:13 पद अनुसार तिम्रो शरीरको कुनै पनि अर्ग्यानलाई तिमीले दुष्टताको साधन बनाउनु हुँदैन। तर somehow we think it is fun. तर नि किन यस्तो गर्दाखेरि चाहिँ के हुन्छ त भन्ने जस्तो लाग्छ है। एउटा कुरा बुझाउन चाहन्छु नानीहरूलाई, शैतानले चाहिँ नि, शैतान चाहिँ सर्वव्यापी होइन। हाम्रो प्रभु चाहिँ नि ओम्नी प्रेजेन्ट हुनुहुन्छ। सबैले भन त ओम्नी प्रेजेन्ट भन त। ओम्नी प्रेजेन्ट भनेको चाहिँ नि सब ठाउँमा एकसाथ उहाँ हुनुहुन्छ, अल प्लेसेस। तर शैतान चाहिँ ओम्नी प्रेजेन्ट होइन। सो स्वर्गदूतहरू पनि ओम्नी प्रेजेन्ट होइन, हामी पनि ओम्नी प्रेजेन्ट होइन। ओम्नी प्रेजेन्ट भनेको चाहिँ एकै समयमा सब ठाउँमा भेला हुन सक्नु। जस्तो कि यति बेला प्रभु हाम्रो बिचमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ येशू ख्रीष्ट, पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी इज्जतसँगले बस्नुपर्छ भनेको त्यो है। हामी बस्दाखेरि पनि राम्रोसँगले बस्नुपर्छ भनेको थियो, किन? यहाँ पवित्र आत्मा हुनुहुन्छ नि त। तर पवित्र आत्मा नि अर्को मान्छेसँग ऊ गाडी कुदाउँदैछ होला कहाँ, त्यहाँ पनि हुनुहुन्छ। यहाँ जुममा नानीहरू बसिरहेको छ, त्यहाँ पनि हुनुहुन्छ। यहाँ जुममा कतिजना काम गर्दै वचन सुन्दै हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ प्रभु, त्यहाँ पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ। किनभने उहाँ के हुनुहुन्छ? सर्वव्यापी। सबैले भन्नुहोस् त, सर्वव्यापी। सो सर्वव्यापी भनेको चाहिँ omni present. So English word, अब यो दुईवटा वर्डलाई तपाईँलाई मैले दुईवटा बुझाउँदैछु है। ओम्नी प्रेजेन्टलाई नेपालीमा के भन्छ अरे? हजुर, सर्वव्यापी भन्नुहोस् त। इङ्ग्लिसमा ओम्नी प्रेजेन्ट के हो? सो हाम्रो प्रभु चाहिँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान हुनुहुन्छ। So omnipresent, all powerful, all knowing, So that is the character of God. तर शैतान चाहिँ त्यस्तो छैन। शैतान अल नोइङ होइन, सर्वज्ञानी पनि छैन। अब त्यसलाई चाहिँ केही इसारा चाहिन्छ। सो तपाईँले भन्नुहुन्छ नि मैले वान I symbolism गर्दाखेरि के हुन्छ, अझै आँखालाई यसो गर्दाखेरि के हुन्छ भनेकन त्यो चाहिँ त्यसको लागि सिग्नल हो। अन्त त बाइबलले यहाँ के भन्दैछ, विकेड म्यान चाहिँ को अरे भन्दाखेरि चाहिँ जसले चाहिँ क्रुकेड स्पिच, उसको बोली एकदमै के छ, बाङ्गो छ। सो यो नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, उसले यस्तो किसिमको कुराहरू गर्छ। सो आजको दिनमा नि हामी सिम्पली यसो गरेर फोटो खिच्छौँ है, यस्तो यो नक्सामा देखाएको जस्तै यो कुरा गरेर हामी फोटो खिच्छौँ या त्यो सिम्बलिजमलाई हामी फलो गर्दै गरेको हुन्छौँ। तर वास्तवमा त्यो चाहिँ शैतानको लागि एउटा काम गर्ने सिग्नल हो, किनभने त्यो चाहिँ सर्वज्ञानी छैन, त्यो चाहिँ सर्वव्यापी छैन। सो कुन चाहिँ मान्छे चाहिँ त्यसको पक्षमा छ भनेर त्यसले बुझ्नको लागि चाहिँ त्यसलाई पनि सिग्नल चाहिन्छ। को चाहिँ त्यसको फेभरमा छ, कसले चाहिँ त्यसको कुरा मन पराइरहेको छ, को चाहिँ त्यसको कुरासँग अट्र्याक्टेड भइरहेको छ। सो तपाईँले यहाँ देख्दै हुनुहुन्छ संसारको सेलिब्रिटिजहरू है, हलिउड स्टारहरूदेखि लिएर म्युजिक स्टारदेखि लिएर फिल्म स्टारदेखि लिएर है सबैजनाले यस्तो गरिरहेको छ। यो सिम्बोलिजमलाई उनीहरूले फलो गरिरहेको हुन्छ। अनि हाम्रो नानीहरूले पनि, हाम्रो छोराछोरीहरूले पनि त्यत्तिकै फेसिनेटेड भएर त्यस्तै कुराहरू गरिरहेको हुन्छ, या त्यस्तै भएको लुगा लगाउँछ, या त्यस्तै एक्सन गर्छ, या त्यस्तै फोटोग्राफी गर्छ। मैले नि एक दिन एउटा यो बारेमा सिकाउँदै थिएँ। सिकाउँदै गर्दाखेरि मलाई एकजना छोरीले मेसेज गर्यो। उसले मलाई के मेसेज गर्यो भने उसको एउटा फोटो पठायो उसले मलाई। उसले फोटो पठायो अनि उसले जब यो मेसेज सुन्यो, यस्तो गर्नु हुँदैन, बाइबलमा लेखेको छ भनेर, यही प्रोभर्ब्स च्याप्टर 6 को 12 र 13 मैले उसलाई पठाइदिएँ। त्यहाँदेखि उसले के गर्यो भन्दाखेरि चाहिँ उसले मलाई मेसेज गर्यो अनि उसले मलाई के भन्यो, अङ्कल हो जबदेखि मैले यसरी सिम्बोलिजम्सहरूलाई मैले ल्याएँ त्यहाँदेखि चाहिँ मलाई एउटा केही कुराले पछ्याएको जस्तै या मलाई डर लाग्ने या मलाई कुनै के भएको जस्तै मैले अनुभव गरेँ। तर जुन गरिरहेको थिएँ, तर जुन दिन मैले यो शिक्षा पाएँ र मैले सबै हटाएँ, उसले त्यो फोटोहरू पनि सबै डिलिट गरेछ उसको फोनबाट। अनि त्यस्तो के के भएको नक्साहरू भएको उसकोमा पुरा चिजहरू थिएछ, उसले सबै निकालेर फालिदिएछ। अनि जसै उसले त्यो गरे नि, ऊभित्र परमेश्वरको शान्ति आयो। अघि चाहिँ उसलाई त्यसै डर लाग्ने है, कसैले उसलाई हेरिरहेको जस्तै, राति पनि एक्लै हिँड्नु नसक्ने, टोइलेट जाँदा पनि डर लागिरहेको, स्कुलको टोइलेट जाँदाखेरि पनि कसैले हेरिरहेको जस्तो उसले अनुभव गर्ने। तर जब उसले आफ्नो लाइफबाट नि यस्तो कुराहरू हटायो, ऊ के भयो, स्वतन्त्र भयो। किन भन्दाखेरि चाहिँ हामीलाई थाहै हुँदैन। अब थाहा नभएपछि चाहिँ हामी यस्तो कुराहरू गर्छौँ because everybody is doing that. So यसमा के ठुलो छ, यसमा त केही नराम्रो कुरा छैन, मैले त्यस्तो केही गरेको पनि छुइनँ, मैले नराम्रो हेरेको पनि छुइनँ, नराम्रो यति यति सिम्बोलिजम गर्दाखेरि के हो? अब त्यो चाहिँ रिडल हो। अघि हामीले हेऱ्यौँ नि, स्यामसनले चाहिँ केमा बोल्नु थाल्यो, रिडलमा बोल्नु थाल्यो, अर्कोमा। सो उसले चाहिँ अर्को थापेर चाहिँ अर्को भन्छ नेपालीमा, अस्ति त्यो पनि वर्ड मैले तपाईँहरूलाई सिकाएको थिएँ। उसले चाहिँ अर्को थापिकन अर्कोकोबाट उसले के भन्नु, अर्कोलाई अर्कोको गोजीको पैसा या अर्काको गोजीमा भएको केही चिज या अर्काको घरमा भएको चिजलाई उसले ग्याम्बल गर्ने कोसिस गर्दै थियो, जुवा खेल्ने कोसिस गर्दै थियो। सो याद राख, ग्याम्बलिङ रङ हो। अब परमेश्वरको लले हामीलाई सिकाएको छ कि हामीले अर्काको चिजको लोभ गर्नु हुँदैन। अस्ति यहाँ बर्निङ बुसको क्याम्पमा आउने नानीहरूले 10 कमान्डमेन्ट्स एउटा ग्रुपलाई सिकाउनु भनेको थियो। कुन चाहिँ ग्रुप थियो त्यो, फर्स्ट ग्रुप या सेकेन्ड या थर्ड ग्रुप कुन चाहिँ थियो, उनीहरूले सिक्यो। सो त्यसमा के थियो 10 कमान्डमेन्ट्समा एउटा commandment, you shall not covet, तिमीले अर्काको चिजको लोभ गर्नु हुँदैन, अर्काको केही चिजको पनि लोभ गर्नु हुँदैन। तर स्यामसनले चाहिँ के गर्यो भने उसले रिडल थाप्यो। अनि त्यो रिडलले चाहिँ के भने, तिमीहरूले यदि सल्भ गर्नु सकेनौ भने चाहिँ त्यो रिडलको बदलीमा चाहिँ तिमीहरूले मलाई के गर्नुपर्छ, तिमीहरू सबैजनाले मलाई लुगा दिनुपर्छ। त्यो 30जना मान्छेहरूलाई भन्यो, तिमीहरूले मलाई एक एक पेयर लुगा दिनुपर्छ, तर तिमीहरूले यदि जित्यौ भने चाहिँ, मेरो एन्सर दिनु सक्यो भने चाहिँ म तिमीहरू 30जनालाई एक एकवटा पेयर दिन्छु भने उसले। अनि उसले के भन्यो, रिडल चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले भन्यो, खानेकुराबाट खानेकुरा निस्क्यो, बलियोबाट बलियो कुरा निस्क्यो।
अनि त्यसको रिडल चाहिँ के थियो भन्दाखेरि चाहिँ अब उसलाई अघि नाजरीलाई चाहिँ भनेको थियो नि है, तिमी चाहिँ लासको छेउमा पनि नजानु, झन् खाने त कुरै आएन, तर ऊ त त्यो एउटा पशुको लासको छेउमा गयो अनि सँगसँगै के गर्यो, त्यसभित्र भएको मौरीको चाखा पनि खायो। अब त्यो चाहिँ के हो? That is taking the teaching of Satan. अब शैतानको शिक्षा लिनु थालेपछि चाहिँ नि मान्छेको दिमागले उल्टा उल्टा काम गर्न थाल्छ, ओभर स्मार्ट भएको जस्तै हुन्छ त्यो मान्छे। यहाँ शैतान पनि चतुर छ नि। अन्त त प्रभुले के भन्नुभयो, शैतान साँप जस्तै के हुनु, हामी चनाखो धुर्त हुनु भनेको छैन, होसियार हुनु भन्नुभएको छ। अनि त्यो एकदम होसियार छ, त्यो एकदमै अब त्यसले धुर्त बुद्धि लगाउँछ, त्यसले फसाउनु जान्दछ, त्यसले बिगार्नु जान्दछ। अनि हामीले बुझेनौँ भने चाहिँ हामीले पनि त्यही तरिकाहरूलाई सिक्छौँ। सो उसले के गर्यो, उसलाई लागिरहेको थियो वाउ म क्या ज्ञानी, मैले भनेको कुराको एन्सर नै दिनु सकेन, रिडलमा बात मार्न थाल्यो। सो आजको जेनेरेसन चाहिँ रिडलमा यसरी बात मार्छ। यहाँ अहिले मैले तपाईँलाई नक्सामा देखाएको जस्तै यो रिडललाई मैले स्टडी गर्दै थिएँ। यहाँ अझै एक दुईवटा नक्सा तपाईँलाई देखाउनु पर्यो, आजको जेनेरेसन कसरी रिडलमा बात मार्छ। विभिन्न किसिमको रिडल्सहरू छ, विभिन्न किसिमको सिम्बलिजम्सहरू छ है। हामीले घरहरूमा सजाउँछौँ यस्तो कुराहरूलाई ल्याइकन, जो चाहिँ परमेश्वरको वचनअनुसार बिब्लिकल होइन। यो चलाउँछ प्रायःले, यसलाई ओलोडम भन्छ, यसलाई उल्टा इन्भर्टेड क्रस भनेको, क्रुस चाहिँ उल्टा हो भनेको, खासमा क्रस बनाएको तर क्रुसलाई उत्तानो बनाएको। सो यीशु ख्रीष्ट क्रुसमा मर्नुभएको कुरालाई मक गरेको, यसरी चलाइरहेको हुन्छ। विभिन्न किसिमको सिम्बलिजमहरूलाई चलाउँछ। अस्ति नै हामीले हेर्दै थियौँ नि यो लाइटनिङको साइन, लाइटनिङ चाहिँ लर्ड अफ the lightning चाहिँ को थियो? एडोनाई बेजेक थियो। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, शैतानलाई बिजुली जस्तै झरेको मैले देखेँ। सो के भयो, यस्तो कुराहरू सिक्छ। यो चाहिँ नि it is talking in riddles. अब यिनीहरूलाई चाहिँ शैतानले चलाइरहेको छ नि त, यिनीहरूलाई शैतानले चलाइराखेको छ। तर अब हाम्रोहरू चाहिँ त्यत्तिकै हेरिकन कुरै नबुझिकन ऊ पनि यसरी गर्नु थाल्छ, यस्तै एक्टिङ गर्नु थाल्छ, यस्तै व्यवहार गर्नु थाल्छ। सो याद राख्नुपर्छ हामीले चाहिँ, किन चाहिँ स्यामसनले रिडलमा बोल्नु थाल्यो भन्दाखेरि चाहिँ नि उसले लासबाट खायो। Whenever you start to eat from the corpse, तिमीले लासबाट खानु थालेपछि चाहिँ नि तिमी चाहिँ लासकै कुरा गर्न थाल्छौ, रिडलमा बोल्ने भयो है। रिडलै रिडल उनीहरूले के गर्न थाल्यो, यस्तो किसिमको रिडल्सहरू चलाउँछ आजको दिनमा। स्टिल मान्छेले यही रिडल्सहरूलाई चलाइरहेको छ, यही रिडल्सहरूलाई चलाइरहेको छ। अनि हामी यस्तै कुराहरूसँग हामीलाई मनपर्छ, यस्तै कुराहरूमा मान्छेहरू फसिरहेको हुन्छ। सो किन त्यो गर्ने चाहिँ ठुल्ठुलो सेलिब्रिटिजहरू है, संसारमा भएको ठुल्ठुलो स्पोर्ट्स स्टारहरू या फिल्म स्टारहरू या कुनै पनि त्यस्तै खालके मान्छेहरू चाहिँ त्यसरी रिडलमा बोल्छ। अनि मैले अस्ति यो पनि पढ्दै थिएँ हालैमा, ब्रिटेनमा फुल फ्लेजेड विचको स्कुल खोलेको छ, फुल फ्लेजेड पुरा। अब यो कुराहरू आज कार्टुनहरूमा बिस्तारै बिस्तारै देखाउँदै देखाउँदै बिस्तारै बिस्तारै मान्छेलाई युज टु गराइरहेको छ। उसलाई पहिला कार्टुन देखाउँछ है, एकदमै राम्रो बनाएर देखाउँछ, त्यहाँदेखि चाहिँ के हुन्छ, फस्दै जान्छ। जस्तो कि अब यो मर्मेडको स्टोरिजहरू भन्नु थाल्छ है। सो साँच्चीकै छ यस्तो हो भनिकन अन्डर वाटर। सो शैतान चाहिँ नि त्यसको एउटा ठाउँ पनि बताएको छ। हामीले के हुन्छ भने अब बाइबल नपढ्दाखेरि चाहिँ हामीले बुझ्दैनौँ कि त्यो कहाँ बसेको छ, how is it located, त्यसको बस्ने ठाउँ, त्यसको काम गर्ने ठाउँ हामी बुझ्दैनौँ। सो नबुझ्दाखेरि के हुन्छ, हामीले त्यही कुरालाई सिक्छौँ। इजिकियल च्याप्टर 28लाई हेर्नुहोस्, इजिकियल च्याप्टर 28।
इजिकेल च्याप्टर 28मा नि प्रभु चाहिँ शैतानलाई प्रभुले हप्काउनु भएको छ, स्कोल्ड गर्नु भएको छ। अनि स्कोल्ड गर्दै गर्दाखेरि चाहिँ उसलाई किङ अफ टायर भनेको छ, टुरोसको राजा भनेको छ। अनि के भनेको छ? परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसको शासकलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो हृदयको घमण्डमा त भन्छस् म एउटा देवता हुँ र समुद्रको बिचमा बसेको छु। सो जहिले पनि नि डिमोनिक सिम्बलिजमहरू चाहिँ नि जहिले पनि समुद्रको बिचमा बसेको देखाउँछ। जस्तो कि यहाँ तपाईँलाई यहाँ नक्सामा अहिले मैले देखाएँ नि, जस्तो एउटा मर्मेडको नक्सा देखाइरहेको थिएँ तपाईँलाई है, त्यो चाहिँ कहाँ बसिरहेको छ? समुद्रको बिचमा। अब नानीहरूलाई चाहिँ यस्तो यस्तो कार्टुन, यस्तो नक्सा पुरा मनपर्छ, ठुलो मान्छेलाई पनि मनपर्छ, नानीहरूलाई मात्रै होइन ठुलोहरूलाई पनि मनपर्छ। अनि उसले यसो हेर्छ, यो कार्टुनमा के गलत छ, यो नक्सामा के गलत छ। तर तपाईँले यो नक्सालाई राम्रोसँगले हेर्नु भने है, त्यहाँ एउटा छोरी, एउटा नानी, एउटा केटी देखाइरहेको छ, माछा पनि उसँग हाँस्दै जिस्किँदै आइरहेको छ। तर तल तपाईँले भूतहरू देख्दै हुनुहुन्छ, तल विभिन्न किसिमको डिमन्सहरूलाई देख्दै हुनुहुन्छ। अब यो कन्सेप्ट चाहिँ कहाँबाट आएको उनीहरूकोमा भन्दाखेरि यहाँ इजिकेल 28:1 भन्दैछ, त्यो चाहिँ कहाँ बस्छ अरे? ऊ चाहिँ समुद्रको बिचमा बस्ने एउटा देवता भनिकन, सो मर्मेड भनिकन भन्यो। अब यो मर्मेडको नक्सा हामीले हिस्टोरिकली हेऱ्यो भने हामीले इतिहासमा पनि भेटाउँछौँ। यो यहाँ छैन रहेछ, म तपाईँलाई देखाउँछु। पहिला पहिलाको फाइन्डिङ्सहरूमा पनि उनीहरूले आदि मान्छे आदि माछाको नक्साहरू उनीहरूले देखाउँछ, तर त्यसको ब्याकग्राउन्ड चाहिँ यो हो। अब यो चाहिँ रिडलको रूपमा बसेको हुन्छ। अब यो हेर्दाखेरि कहाँ भूत जस्तो देख्छ र त? देख्दैन नि। यो नक्सा तपाईँले हेर्दाखेरि, यो हेर्दाखेरि तपाईँलाई you think it is just funny, केही एउटा जस्ट इमेजेस मात्रै हो, त्यसमा त केही पनि छैन भनिकन। तर that is a riddle, त्यो चाहिँ अर्को हो। सो जहिले पनि नि शैतान चाहिँ नि रिडलमा बोल्छ, यसरी रिडलमा बोल्दै गरेको हुन्छ। सो जब पनि हामी त्यसलाई रिडलमा बोल्नु दिन्छौँ, त्यसले के गर्छ? रिडलमै बोलिरहन्छ। सुन्नुहोस् मेरो प्रियहरू, सो यस्तो कुराहरूलाई तपाईँले आफ्नो जीवनमा राख्दै हुनुहुन्छ भने चाहिँ नि अब तपाईँले यत्रो बुझेपछि चाहिँ you have to remove, तपाईँको लाइफबाट हटाउनु पर्ने हुन्छ, किनभने it is a riddle. थुप्रोपल्ट नि त्यो चाहिँ हाम्रो घरमा शैतानको लागि खोलेको एउटा के भन्नु, एउटा डोरवेज हुन्छ। म यहाँ तपाईँलाई एउटा नक्सा देखाउनु पऱ्यो, यहाँ ट्राइङ टु फाइन्ड आउट। मान्छेले कतिवटा सिम्बलिजम्सहरू राख्छ यस्तो, जस्तो कि त्यो सिम्बलिजमले चाहिँ शैतानले काम गर्ने एउटा ठाउँलाई खोल्दै गरेको हुन्छ, उसलाई थाहै हुँदैन। तर यो डिमोनिक सिम्बल्सहरूलाई मान्छेले आफ्नो घरमा ल्याएर राखिरहेको हुन्छ। अनि त्यो राख्दै गर्दाखेरि चाहिँ के हुन्छ, उसको घरमा शैतानले काम गर्ने मौका पाइरहेको हुन्छ। त्यसलाई चाहिँ जहिले पनि एउटा पोइन्ट अफ कन्ट्याक्ट चाहिन्छ। अस्ति हामीले हेऱ्यौँ नि फुट होल्ड, अगाडिबाट सिक्यौँ नि, त्यसलाई चाहिँ एउटा फुट होल्ड मात्रै चाहिन्छ। सो त्यो फुट होल्ड पाएपछि चाहिँ के गर्छ, त्यसले त्यो घरमा पस्ने, त्यो घरमा छिर्ने, त्यो लाइफमा पस्ने चान्स पाउँछ। अन्त त बाइबलले हामीलाई भनेको छ शैतानलाई हामीले फुट होल्ड दिनु हुँदैन। सो स्यामसन पनि के गर्नु थाल्यो, ऊ पनि रिडलमा बोल्नु थाल्यो। यहाँ रिडलहरू देखाउनु पऱ्यो तपाईँलाई एक दुईवटा, जस्तो कि इन्टरनेट एब्रिभिएसन आजको दिनमा जो चाहिँ शैतानको लागि चलाउँछ। अब यो हेर्नुहोस् है नानीहरू सबैजनाले, सो जुममा हुने युट्युबमा हुनेहरूले पनि पढ्दै हुनुहुन्छ होला। यो चलाउँछ, कतिपल्ट थाहै हुँदैन, होइन यसको त अर्कै मिनिङ हो भन्छ। जस्तो एलओएल भनेको चाहिँ लाफ आउट लाउड भन्छ नि है, तर वास्तवमा त्यो भनेको होइन। त्यो भनेको चाहिँ शैतानलाई प्रशंसा गरेको। अब म यहाँ पढ्नु पनि चाहदिनँ, I don't want to praise, त्यसलाई म पढ्नु पनि चाहदिनँ। तर तपाईँले हेर्नुहोस् त्यो भनेको चाहिँ के रहेछ। अब यसको डेफिनेसन चाहिँ नि अर्को भाषा, संसारले चाहिँ अर्कै भाषा भन्छ। जस्तो एलओएल भने नि, एलओएललाई चाहिँ उनीहरूले के भन्छ, लाफ आउट लाउड भन्छ, तर वास्तवमा त्यो होइन। सो सिम्बोलिजम भनेको चाहिँ हो त्यस्तो हुन्छ, रिडल्स भनेको चाहिँ नि यस्तो हुन्छ। बुझ्दैछ नानीहरू, छोराहरू बुझ्दैछ कुरा?
बुझ्दैछ? सो तिम्रो साथीले बोल्दैछ, उसको सर्टमा लेख्दैछ, उसको स्कुल ब्यागमा लेख्दैछ या उसको कपीमा लेख्दैछ भने तिमीले लेख्नुपर्छ भन्ने छैन। बुझ्यो छोरीहरू? बुझ्यो कुरा? किन शत्रु चाहिँ हो यसरी बोल्छ, हो यसरी सिम्बल्सहरूमा बोल्छ। अब यसलाई तपाईँले लगेर देखाउनुहोस् कि अरूलाई, उसले के भन्छ, होइन होइन यसको मिनिङ अर्कै हो। मैले यसको दुइटै मिनिङ हेरेँ, मैले स्टडी गर्दै थिएँ आज। आमा बाउहरूलाई नि जागा रहेर प्रार्थना गर्नु भनेको चाहिँ यो हो। हाम्रो नानीहरू स्कुल जान्छ, के भाषा सिक्दैछ थाहै छैन, उसले राम्रै गरिरहेको छ, ऊ बर्निङ बुस पनि आउँदैछ, उसले सिक्दैछ पनि, तर उसलाई भनेन, उसलाई बताएन है। आज तपाईँलाई बताउने व्यक्ति छैन भने चाहिँ नि हाम्रो नानीहरू पनि स्यामसन जस्तै रिडलमा, स्यामसन पनि यस्तै रिडलमा बोलेको हो नि। जब उसले लासबाट खायो नि, लासबाट खाएको मह थियो नि है। आज इन्टरनेटबाट मान्छेले पाइरहेको छ नि के के मरेको कुराहरू है, खाइरहेको छ, मजाले खाइरहेको छ। अस्ति मैले भन्दै थिएँ अबको डेजहरूमा, अब यो आउने डेजहरूमा चाहिँ नि यस्तो खालको भर्चुअल गगल्स निस्किँदैछ। त्यो भर्चुअल गगल्समा चाहिँ नि एउटा सानोबाट पाइप जोडेको हुन्छ यसरी। सो उसले खानाको अर्डर पनि भर्चुअल गर्छ, अनि त्यो भर्चुअल अर्डरहरू त्यो पाइपबाट पाइपलाइनलाई चुस्दाखेरि उसले त्यहाँ अघि जुन चाहिँ नक्सा देखेको छ त्यसकै स्वाद पाउँछ। अनि तपाईँले भन्नुहुन्छ how is it possible, यो कसरी सम्भव छ? सम्भव भइरहेको छ आजको दिनमा। अब भर्चुअल लेभल चाहिँ नि त्यो लेभलको आर्टिफिसियल इन्टेलिजेन्ससँग मिक्स हुने ठाउँमा आउँदैछ। अब मिक्स हुन्छ अबको जेनेरेसन। सो तपाईँहरू चाहिँ मिक्स हुनु हुँदैन त्यस्तो कुरासँग, त्यो कुरादेखि अलग बस्नुपर्ने हुन्छ, अलग बस्नुपर्ने हुन्छ। अब तपाईँलाई भनेन, तपाईँले बुझ्नु भएन, तपाईँले ध्यान दिएर सुन्नु भएन भने चाहिँ के हुन्छ भने तपाईँले त्यही कुरालाई सिक्नुहुन्छ। मैले नि यहाँ पढ्दै थिएँ, यहाँ देखाइदिनु पऱ्यो आमा बाउहरूलाई। अब यो तपाईँले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न स्क्रिनमा, तर नि यस्तो खालके भाषा बोल्दैछ आजको पुस्ताले चाहिँ, आजको जेनेरेसनले यो रिडललाई बोल्दैछ। सो तिमीलाई चाहिँ जस्ट तिम्रो साथीले यस्तो बोल्दैछ भनेर तिमीले पनि सिक्नु थाल्यो भने चाहिँ नि त्यो चाहिँ रङ कुराहरू हो। सुन है, सो यस्तो भाषा चलाउँछ। सो आमाबाउलाई केही थाहा छैन छोराछोरीले कुन चाहिँ रिडल बोल्दैछ। स्यामसनको बाउ आमालाई थाहै थिएन स्यामसनले के रिडल भन्दैछ, what was the riddle. खुसी भइरहेको थियो होला, मेरो छोराले क्या दामी भन्यो भनिकन। कतिजना आमाबाउ खुसी हुन्छ, है मेरो छोराछोरीले क्या दामी फोन चलाउँछ। तर नि यस्तो भाषा बोल्दैछ आजको पुस्ताले। चर्च हामी चाहिँ कहाँ छौँ यसको बिचमा? वेयर are we? हामी चाहिँ कहाँ छौँ? हामी त परमेश्वरको वचनले एउटा सानो कुरा नगर भनेको छ र त्यो सिकायो भने हामी फाइटिङ खेल्नुमा पुग्छौँ। र पुस्ता चाहिँ नि यस्तो डरलाग्दो भयानक कुराहरू सिक्दैछ। जुममा हुने नानीहरूलाई भन्न चाहन्छु, युट्युबमा हुने नानीहरूलाई भन्न चाहन्छु, don't learn this. आज मैले किन देखाएको? किनभने अब हामी चाहिँ अध्ययन गर्दैछौँ तिमीले के सिक्दैछौ भनिकन। त्यो चाहिँ तिमीलाई पक्रिनुको लागि होइन, तिमीलाई नरकुण्डदेखि बचाउनुको लागि हो। किनभने यो कुराहरू बोल्दैछ नि त आज, यो कुराहरू नानीहरूले बोल्दैछ, आमाबाउलाई त थाहै छैन, थाहै छैन। सुन्दैछ नानीहरू यहाँ हुनेहरूले, don't learn this language. बुझ्यो? यो किन तिमीलाई देखाएको भन्दाखेरि चाहिँ यसको मिनिङ चाहिँ यो हो, तिमीले यो वर्ड्सहरू मात्रै अरूहरूले चलाउँदै गर्दाखेरि यहाँ भएको वर्ड मात्रै चलाउँदै होला यसरी, तर त्यसको चाहिँ मिनिङ छ, there is an abbreviation to that. अनि जब पनि त्यो चलाउँछ नि, त्यो चाहिँ शैतानको लागि एउटा सिम्बल हो काम गर्ने। सो यस्तो भाषा बोल्छ।
हाम्रो चर्च त योसँग त पुरा अवेर हुनुपर्ने हो नि, तर चर्च चाहिँ आज सुतिरहेको छ यो कुरामा। आमा बाउ त जान्नुपर्ने हो, तर यस्तो भाषा बोल्दैछ। अब यो ल्याङ्ग्वेजमा कम्युनिकेट गर्न थाल्यो भने चाहिँ नि बुझ्दैन। सो के भयो, शैतानले चाहिँ नि एब्रिभिएसन दियो स्यामसनलाई, रिडल्स दियो। अनि स्यामसनले के भन्यो, स्यामसनले बोल्यो त्यो रिडल, सबैजनाले बुझेन, टप भइरहेको थियो ऊ। तर त्यो रिडलको कारणले गर्दाखेरि के भयो, स्यामसनले हत्या गर्नु पर्यो। बाइबलमा लेखेको छ कि परमेश्वरले पलिस्तीहरूमाथि आक्रमण गर्ने मौका हेरिराख्नु भएको थियो। परमेश्वरले उनीहरूसँग लडाइँ गर्न चाहनु भएको थियो, तर नि परमेश्वरले कहिले पनि शैतानको तरिकाहरूलाई चलाउनुहुन्न, कहिले पनि चलाउनुहुन्न। अब this is a message for us. परमेश्वरले शैतानको तरिकालाई चलाउनुहुन्न। सो स्यामसनले के गर्यो, स्यामसनले चाहिँ हो त्यो एब्रिभिएसन्सहरू चलाउन थाल्यो। अब त्यति बेलाको स्यामसनले चाहिँ के भन्यो, अब त्यति बेला उसको एब्रिभिएसन चाहिँ के थियो, खानेकुराबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरा निस्क्यो। त्यो चाहिँ उसले रिडलमा बोलेको थियो। तर आज चाहिँ त्यस्तो रिडल बोल्दैन हाम्रो नानीहरूले। आजको रिडल चाहिँ उसले टेक्स्ट गर्दैछ, आजको रिडल चाहिँ उसले कपीमा ल्याङ्ग्वेज लेख्दैछ। अब उसले के के चिठी लेखेको छ, उसले के के चिठी लेखेको छ त आमा बाउले पढिहाल्छ नि, बुझ्ने भाषा त। तर अब यस्तो भाषामा लेख्दैन, कसले पढ्नु जान्ने, कसले बुझ्ने? यदि हामी पवित्र आत्माले भरेका छैनौँ भने त नि हामी त अलिकति एक छेउ पनि थाहा पाउँदैनौँ कि नानीहरूको अवस्था कस्तो छ। आज नि थुप्रोजना सेवकको छोराछोरीहरूको अवस्था राम्रो छैन। They are in a bad shape. नानीहरू यति साह्रो बिग्रेको छ। अगाडि ठिक्कै आमा बाउको अगाडि, चर्चको अगाडि ठिक्कै, लिडरको अगाडि ठिक्कै, तर पछाडि चाहिँ घिनलाग्दो जिन्दगी छ। ब्याड सेपमा चाहिँ किन याद छ? किनभने शैतानले उनीहरूलाई सजिलोसँगले फकाउँदैछ। उनीहरू नराम्रो होइन खासमा, उनीहरू नराम्रो हो पनि भनेको होइन, तर शैतानले नि अब उनीहरूलाई नभनेको कारणले गर्दाखेरि, उनीहरूले ध्यान नदिएको कारणले गर्दाखेरि, नसिकाएको कारणले गर्दाखेरि चाहिँ साथीले पनि सिक्यो, मैले पनि सिक्दा के हुन्छ। तर त्यो सिक्दा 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 बिचमा चाहिँ शैतान आयो। त्यहाँदेखि के भयो भन्दाखेरि नि एकजना छोरीको, मैले अस्ति पनि तिमीहरूलाई भने होला सायद टेस्टिमनी, एउटा छोरी चाहिँ स्कुल बाहिर होस्टेल बस्दाखेरि होस्टेलमा बसेर पढ्दै थिएछ। सो होस्टेलहरू, अनि होस्टेलमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उसको अरू साथीहरूले चाहिँ त्यो क्यान्डल बालेर वुडु गरेर पावर बोर्ड गरेर शैतानलाई बोलायो। अनि शैतानलाई बोलाएर चाहिँ इक्जाममा के आउँछ क्वेसन सोध्नुको लागि। जब त्यो आयो नि, एउटा मान्छे, एउटा छोरी पोजेस भयो। त्यहाँदेखि त त्यो छोरी त कम्प्लिटली, अब के भन्नु, उसलाई कम्प्लिटली शैतानले टेक ओभर गर्यो। घरबाट हाम फाल्ने, यस्तो खिड्कीहरू देखे कि बाहिर जम्प गर्नु खोजिहाल्ने, किन ऊभित्र शैतान छ नि त, शैतानले टेक ओभर गर्यो, टेक ओभर गर्यो। अब उसले सिकेको थिएन नि, उसलाई त के जस्तो लाग्थ्यो, जस्ट फर फन हो त्यो त। मैले एउटा इक्जामको क्वेसन के हुन्छ भनेर मलाई भूतात्माले बताइन्छ भने why shouldn't I भनिकन ट्राई गर्यो। आजको दिनमा अब यो कुराहरू चाहिँ नर्मल बनाइकन सिकाइरहेको छ। यो कुरा चाहिँ अब मिडियाले बिस्तारै बिस्तारै के गर्दैछ, त्यो कुरालाई टिच गर्दैछ है। कार्टुन्सहरूले, मिडियाहरूले, एनिमेसनहरूले सिकाइरहेको छ, रक स्टार्सहरूले, पप स्टार्सहरूले सिकाइरहेको छ। अनि उसले पनि सिकिरहेको छ, मजाले मजाले सिकिरहेको छ। अनि त्यो सिक्दै गर्दाखेरि चाहिँ उसको जीवन चाहिँ शैतानको लागि एउटा ओपन डोर भइरहेको छ भनेर चाहिँ उसलाई थाहा छैन। It is becoming an open door. So स्यामसनले चाहिँ के गर्यो, उसले रिडलमा बात मार्न थाल्यो। अनि जसै ऊ रिडलमा बात मार्नु थाल्यो नि, है, मान्छेहरूले बताउन सकेन उसले के भन्दैछ त्यो रिडलमा। उसले भनेको रिडललाई बताउन सकेन। त्यहाँदेखि चाहिँ उसको पत्नीलाई, स्यामसनको हुनेवाला पत्नीलाई के गर्यो, उनीहरूले भन्यो हामीलाई मार्नु ल्याएको हो तैँले है। अनि उसले सोध्यो के हो त्यो रिडल भनिकन उसलाई भन्नु कर लाग्यो स्यामसनलाई। अनि स्यामसनले के गर्यो, अब त्यो कुरा पुरा गर्नुको लागि अलि अघि उसले भनेको कुरा पुरा गर्नुको लागि चाहिँ उसले 30 जना सहरको मान्छेहरूलाई मारिकन उनीहरूको लुगा ल्याइकन दियो। अनि त्यसले गर्दाखेरि के भयो, त्यहाँदेखि स्यामसनले बादमा गएर उसले स्यालहरू पक्रिकन डल्लै पलिस्तीहरूको खेतलाई जलाइदियो, जसको कारणले गर्दाखेरि त्यो के भन्नु त्यहाँ त्यो खेतलाई जलाइदियो। अनि त्यो केटीको घराना पनि नाश भयो अल्टिमेटली। अब त्यसको लामो स्टोरी छ। तर एउटा मान्छेले नि जब रङ कुराहरू गर्नु थाल्छ लाइफमा, गलत कुराहरू गर्नु थाल्छ, गलत कुरा गर्ने बित्तिकै त्यो मान्छेको लाइफबाट थुप्रो रङ कुराहरू जन्मिन्छ। सो तिमीले रङ एक्सपेरिमेन्ट गर्नु थाल्यौ, तिम्रो लाइफमा नि तिमीले गलत कुराहरूलाई एक्सपेरिमेन्ट गर्नु थाल्यौ भने चाहिँ तिम्रो लाइफबाट कहिले पनि राइट कुराहरू जन्मिँदैन। स्यामसनसँग स्वर्गदूत थियो, स्यामसनसँग स्वर्ग उभिएको थियो है, स्यामसनसँग उसको आमा बाउ थियो। आज तिमीहरूसँग पनि त्यही छ, सेम थिङ। आज तिमीहरूले शिक्षा पाइरहेको छौ, तिमीहरूको आमा बाउ छ, चर्च छ, तर त्यो हुँदा हुँदै पनि तिमीले रङ कुराहरूलाई चुनाव गर्नु थाल्यो भने चाहिँ नि के हुन्छ, त्यो मान्छेको अन्त चाहिँ यति साह्रो नराम्रो हुन्छ। स्यामसन फस्दै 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 गयो, त्यहाँदेखि एक दिन ऊ दलिला भन्ने केटीको हातमा फसेको छ। यो नक्सामा तपाईँले देख्नुहुन्छ। अनि त्यो दलिलाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ स्यामसनको जीवनको राजलाई उसले फुकाल्न कोसिस गर्यो। अनि के गर्यो, अल्टिमेटली स्यामसनलाई उसले बान्नु थाल्यो। अनि एक दिन स्यामसनको स्ट्रेन्थ जेमा थियो त्यही कुरा गर्यो, काटिदियो, उसको केसहरू काटिदियो। अनि स्यामसन चाहिँ कहाँ पुग्यो भन्दाखेरि चाहिँ लास्टमा एउटा अनोइन्टेड मान्छे चाहिँ अर्काको चक्की पिस्ने ठाउँमा पुग्यो। पुरानो समयमा चाहिँ नि त्यो काम चाहिँ उनीहरूले गधालाई अराउँथ्यो। सो उनीहरूको जुन चाहिँ मिल थियो, उनीहरूको फ्लोर मिल थियो, उनीहरूको आटा पिस्ने जुन चाहिँ मिल हुन्थ्यो, त्यो मिलमा चाहिँ उनीहरूले डङ्किज या हर्सेस या म्युल्सलाई चलाउँथ्यो। तर त्यो ठाउँमा चाहिँ उनीहरूले स्यामसनलाई चलाउनु थाल्यो। किन? अब अघि अनोइन्टेड मान्छे थियो नि, अनोइन्टेड मान्छे थियो, शिक्षा पनि पाएको थियो, प्रभुले पनि भन्नुभएको थियो, तर लासबाट खाएको कारणले गर्दाखेरि एउटा कुराले चाहिँ नि मान्छेलाई कहाँ चाहिँ पुऱ्याउँछ, कहाँ चाहिँ पुऱ्याउँछ। हामी उसँग स्वर्गदूत पनि थियो, डल्लै स्वर्ग उभिएको थियो उसँग। आज त्यस्तै प्रकारले हामीसँग पनि स्वर्ग उभिएको छ। तर अब हामीले कुरा बुझेनौँ भने चाहिँ के हुन्छ, हामीले पाएको अनोइन्टिङ, हामीलाई पाएको शिक्षा, सबै कुराहरूको केही भ्याल्यु हुँदैन। अल्टिमेटली त्यो मान्छे के हुन्छ, त्यो ठाउँमा पुग्छ जहाँ चाहिँ स्यामसन पनि पुग्यो। स्यामसनको दुइटै आँखा निकालिदियो, उसलाई कैदी बनाएर राखिदियो, उसलाई कैदी बनाएर राखिदियो। परमेश्वरले त उसको लाइफमा ठुलो प्लान राख्नु भएको थियो, तर त्यो ग्रेट प्लान चाहिँ के भयो, उसले आफैले त्यो ग्रेट प्लानलाई आफ्नो जीवनबाट रिमुभ गर्यो। मेरो प्रिय नानीहरू, है, स्यामसनले अल्टिमेटली परमेश्वरले आफ्नो योजनालाई पुरा गर्नलाई स्यामसनलाई चलाउनु पनि भयो। तर दुःख लाग्दो कुरा चाहिँ के भने नि, स्यामसनले अब पलिस्तीको सेनाहरूलाई जित्यो, उसले मारे पनि, यहाँनिर तपाईँले नक्सामा देख्दै हुनुहुन्छ। तर उसले नि त्यो मार्दै गर्दाखेरि चाहिँ ऊ आफै पनि मर्यो, ऊ आफै पनि नाश भएर गयो। सुन्नुहोस् है मेरो नानीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, तिमीलाई नै परमेश्वरले जुन कुराको लागि चलाउन चाहनु भएको छ नि, परमेश्वरको काम चाहिँ रोकिँदैन कहिले पनि। परमेश्वरको काम चाहिँ जसरी पनि पुरा हुन्छ नै हुन्छ। तर त्यो पुरा हुँदै गर्दाखेरि चाहिँ नाश हुने मान्छेहरूसँग हामी नाश हुन्छौँ कि हामी चाहिँ विजय भएर उठ्छौँ, त्यो चाहिँ अहिलेको हाम्रो डिसिसन्सहरूले तय गर्छ। सो यस कारणले गर्दाखेरि आज त्यो रिडल्सहरूमा बोल्दैछ हामी, आज हामीले त्यो तरिकाहरूलाई सिक्दैछौँ भने हामीले चाहिँ त्यो कुरालाई हटाउनुपर्छ। सो त्यति बेला स्यामसनको समयमा न त इन्टरनेट थियो, न त टेलिभिजन थियो, न त फोन थियो, थिएन, त्यस्तो केही पनि थिएन। तर शैतान चाहिँ थियो त्यति बेला पनि। तर आज चाहिँ हामीसँग त्यस्तो देखिने शत्रुहरू पनि छैन, तर अदृश्य रूपमा हाम्रो घरमा भएको फोन, है, टेलिभिजन, मुभी, इन्टरनेटबाट के के कुराहरू खाँदैछौँ हामीले, what all we are eating. अब त्यसले चाहिँ हाम्रो डेस्टिनीलाई, है, हाम्रो एन्डलाई तय गर्छ। त आज मेरो प्रार्थना यो छ, हामी आमा बाउहरूको प्रार्थना यो छ, हामी आमा बाउहरूले पनि यो कुरा जान्न जरुरी छ। आज थुप्रो टिनेजर्स नानीहरू पनि जोडिँदैछ बर्निङ बुसमा। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। तपाईँले बुझेर आफ्नो भाइ बहिनीलाई बुझाउनु जरुरी छ। आमा बाउले पनि बुझेर यो कुरालाई चेक गर्न जरुरी छ। तपाईँले सिक्दै हुनुहुन्छ आमा बाउदेखि लुकाएर यस्तो किसिमको भाषाहरू, अघि मैले देखाएँ नि, त्यस्तो भाषाहरू सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँ होसियार हुनुहोस्, होसियार हुनुहोस्। यो कुरालाई तपाईँले सिक्नु हुँदैन, किनभने यो कुरालाई यदि तपाईँले सिक्न थाल्नु भने के हुन्छ, यसले चाहिँ स्यामसनको जस्तै विनाश तपाईँको जीवनमा लिएर आउँछ। स्यामसन के भयो, अल्टिमेटली नाश भयो। परमेश्वरको प्लान सफल भयो तर स्यामसन नाश भयो। परमेश्वरको प्लान सफल हुँदै गर्दाखेरि चाहिँ हामीहरू नाश हुने होइन, तर हामी चाहिँ रहिरहने व्यक्तिहरू बनिनुपर्छ। सो आज हामीले यहाँसम्म सिकेको छौँ। मैले तपाईँलाई मेमोरी भर्सहरू दिएको छु। तपाईँले आफ्नो फ्यामिलीमा डिस्कस गर्नुहोस्, आमा बाउहरूले चेक गर्नुहोस् छोराछोरीले के हेर्दैछ, के सुन्दैछ। म चेक गर्छु मेरो छोराले के हेर्दैछ, मेरो छोरीले के हेर्दैछ, घरिघरि चेक गर्छु। उनीहरूलाई अविश्वास गरेको कारणले गर्दाखेरि होइन, मेरो छोराछोरीलाई त्यस्तो मन पर्दैन, उनीहरूलाई घरिघरि चेक गरेर आएको। तर उनीहरूलाई मन नपर्नु र पर्नु इम्पोर्टेन्ट होइन, तर उनीहरू शैतानको हातमा नपर्नु चाहिँ इम्पोर्टेन्ट हो। सो त्यस कारणले गर्दाखेरि बुझ्नुहोस्, तपाईँको छोराछोरीहरूले पनि अब तपाईँको आमाबाउले तपाईँलाई चेक गर्नु थाल्यो भने नि तपाईँ नरिसाउनुहोस्, नरिसाउनुहोस्, किनभने कुनै पनि आमा बाउले आफ्नो छोराछोरी नाश भएको चाहँदैन। छोराछोरीले चाहन्छ आफ्नो आमाबाउ नाश भएको? हजुर, जुममा हुने छोराछोरीहरूले चाहन्छ आफ्नो आमाबाउ नाश भएको? हो, त्यस्तै हो। तपाईँले चाहँदैन नि आफ्नो आमाबाउ नाश भएको, आमाबाउले पनि तपाईँ नाश भएको चाहँदैन। It is the same thing. त्यसले गर्दाखेरि तपाईँलाई चेक गर्यो, तपाईँलाई घरिघरि क्वेसन सोध्यो है, के हेर्दैछस्, के सुन्दैछस्, के लेखेको त्यस्तो भनेर नरिसाउनुहोस्, खुसी भएर देखाउनुहोस्। अनि तपाईँ गलत, तपाईँले तेरो यो गलत भयो भनेर आमाबाउले भन्दैछ भने मानिलिनुहोस्। अनि आमा बाउले पनि भन्नुहोस्, नानी रिसाउँछ भनिकन छोरा झर्किन्छ छोरी झर्किन्छ भनेर नछोड्नुहोस्। झर्किने नानीहरू, हजुर, झर्किने आमाबाउले भन्दाखेरि जुममा हुने नानीहरूलाई पनि सोध्नु पऱ्यो, हाम्रो ठुल्ठुलो नानीहरूलाई पनि सोध्नु, झर्किने कि नझर्किने? हजुर, को को झर्किने? झर्किनेहरू हात देखाउनुहोस् त। ओके, कसैले हात देखाएन, कोही नझर्किने अरे। को को नझर्किने? यहाँ पनि हेर्नु पऱ्यो है। ओके, यहाँ पनि यसो देखाइदिनुहोस् त, जुम प्यान गरिदिनुहोस् त क्यामेरा, अरूहरूले पनि हेर्नुहोस्, जुमको वाला मात्रै यहाँ पनि है, यहाँ देखिराख्नु भएको छ, नझर्किने भन्दैछ हाम्रो नानीहरूले। मलाई भनेको होइन है, यो चाहिँ परमेश्वरलाई भनेको हो। सो यदि हामी यो कुरा परमेश्वरलाई भन्दैछ भने हामी विश्वासयोग्य हुनुपर्छ। सो म आमा बाउहरूलाई एन्करेज गर्छु, नानीहरूलाई एन्करेज गर्छु। त्यो पुस्ता त्यत्तिकै खडा हुँदैन, हामीले परिश्रम गर्नुपर्छ। अनि बाइबलमा लेखेको छ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ जान्दैन। प्रभुमा गरेको चाहिँ कुनै पनि परिश्रम व्यर्थको हुँदैन। प्रभुमा गरेको हरेक परिश्रमहरू चाहिँ सही हुन्छ। सो मेरो प्रार्थना यो छ, हामीले प्रभुमा गरेको परिश्रमहरूमा हामी सफल बन्न सकौँ। आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कुराहरू जो हामीले सिकेका छौँ, अब यो सिकेको कुराहरू चाहिँ हामी भित्र प्रभु दिन प्रतिदिन बढेर गएको होस्। हाम्रो पुस्ता चाहिँ प्रभु अब अर्कोहरूमा बात मार्ने होइन, तर प्रभु हाम्रो पुस्ता चाहिँ उखानको अर्थहरू खोल्ने, जसरी तपाईँको वचन भजन सङ्ग्रहमा लेखेको छ, म चाहिँ युग युगदेखि दबेर बसेका कुराहरू चाहिँ उखानहरूमा म आफ्नो मुखलाई खोल्छु भन्नुभएको छ। प्रभु साँच्चै नै अबको यो पुस्ता चाहिँ युग युगदेखि दबेर बसेको कुराहरूलाई खोल्ने पुस्ता बनिन्छ। म यो आशिष एक एकजनाको जीवनमा बोल्छु, जतिजना जुममा जोडेका छन्, जतिजना प्रभु युट्युबमा अनि यहाँ हुनेहरू, हरेकको जीवनमा यो आशिष खोलिएको होस्। शत्रुले उनीहरूको नम्रतालाई, शत्रुले उनीहरूमा भएको सोझोपनालाई प्रभु झुक्क्याउन नपाएको होस्। तर हाम्रो बालकहरू चाहिँ साँप जस्तै चनाखो, ढुकुर जस्तै सोझो अनि भेडा जस्तै तपाईँको आवाजलाई सुन्ने व्यक्ति बन्नेको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद प्रभु। एक एकजना बालकहरूको जीवनमा यति बेला म येशू ख्रीष्टको रगतलाई माग्दछु। आज सिकेको कुराहरू चाहिँ सिल गरी माग्दछु प्रभु, यहाँबाट एउटा कुरा पनि नहराओस्, तर यो कुराहरू जुन कामको लागि पठाउनु भएको छ त्यो चाहिँ पुरा भएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको।